नमस्कार। तपाईँ स्कुल पढ्ने विद्यार्थी हुनुहुन्छ, कलेज पढ्ने विद्यार्थी हुनुहुन्छ या लोकसेवा लड्दै गरेको विद्यार्थी हुनुहुन्छ। मलाई लाग्छ एक्जाम सम्झेपछि तपाईँ एकदमै स्ट्रेसफुल हुनुहुन्छ, चिन्तित हुनुहुन्छ र आफूले जानेका कुराहरू पनि बिर्सिहाल्नुहुन्छ। आज म यसैलाई कसरी तपाईँको एक्जामलाई सहज तरिकाले लिने र जानेको कुराहरू पनि नबिर्सने गरी पढ्ने यसको विषयमा भिडियो बनाउँदैछु। कृपया अन्त्यसम्म हेर्नुहोला र साथ दिनुहोला। पहिलो नम्बरमा रहेको छ भिजुअलाइजेसन टेक्निक। हामी एकदम एक्जाम भनेपछि अत्तालिहाल्छौँ, तर भिजुअलाइजेसन टेक्निकले के गर्छ भने तपाईँले इमेजिन गर्नुहुन्छ के जस्तो पास भइसक्नु भएको छ, एकदम राम्रो उत्कृष्ट मार्क्स ल्याएर पास भइसक्नु भएको छ। आफूले सधैँ पोजिटिभ सेल्फ टक गर्नुहुन्छ र एकदमै राम्रो मार्क्स आएको भिजुअलाइज गर्नुहुन्छ। यसो गर्नाले तपाईँलाई सबकन्सियसमा के लाग्छ भने यो एक्जाम केही होइन, म पास भइसकेको जस्तो भन्ने भान गराउँछ र स्ट्रेसलाई अलिकति घटाइदिन्छ। नम्बर 2 मा रहेको छ स्टडी गर्दाखेरि टेक्निकहरू युज गर्नुहोस्, राम्रो टेक्निकहरू युज गर्नुहोस्, जस्तै सुपर लर्निङ युज गर्नुहोस्, जसले गर्दा कहिल्यै पनि बिर्सँदैन। सुपर लर्निङ टेक्निकले तपाईँले कुनै एउटा मानौँ न 10वटा पोइन्ट घोक्नु पर्नेछ, त्यसमा अगाडिको एक एकवटा अक्षर राखेर बनाउनुहुन्छ या त्यो 10वटै पोइन्टहरूलाई एउटा इमेजमा लिङ्क गरेर सम्झनुहुन्छ भनेदेखि त्यो कुरा तपाईँले बिर्सन खोजेर पनि बिर्सनुहुन्न, त्यो पर्मानेन्टली तपाईँको माइन्डमा बसिरहेको छ। यस्तै सुपर लर्निङ टेक्निक युज गर्नुहोस्। त्यस्तै गरी एक्टिभ लर्निङ टेक्निक जस्तो समराइज गर्ने, क्वेसन एन्सर गर्ने, त्यस्तै डिस्कस गर्ने, यस्तो काम गर्यो भने पनि छिटो त्यो कुराहरूलाई सम्झिन सक्छौँ। त्यस्तै हामीले फ्ल्यास कार्ड पनि युज गर्न सक्छौँ। तपाईँलाई विभिन्न कुरा सम्झाउनु पर्नेछ, सम्पूर्ण कुराहरू लेख्नुहोस् र त्यसलाई बेला बेलामा रिभाइज गरिराख्नुहोस्। त्यो गर्नाले पनि हामी सम्झन सक्छौँ र एक्जाम पेपरहरू आफैले क्रिएट गरेर त्यसलाई प्र्याक्टिस गर्ने गर्नुहोस्। यसो गर्नाले तपाईँले त्यो विषयमा अलिकति विशेषज्ञता हासिल गरेको भान हुन्छ र विभिन्न सम्झिनु पर्ने कुराहरू पनि तपाईँले सम्झिएको हुनुहुन्छ, जसले गर्दा एक्जाम तपाईँको लागि स्ट्रेस नभई एकदम आनन्दपूर्ण दिन सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ एक्जाम नै सम्पूर्ण लाइफ होइन भनेर सम्झिनुपर्छ। तपाईँको एक्जाम जीवनको सम्पूर्ण कुरा हो त? होइन नि। ठिक छ, अलिकति बिगार्नुभयो, अर्कोचोटिमा सुधार गर्नुहोस्, तर यो एक्जाम भनेको सर्वस्वै हो, मैले यो बिगाऱ्यो भने सम्पूर्ण कुरा गुमाउँछु भन्ने भान भयो भने जति हामी नेगेटिभ मेन्टालिटीले सञ्चालित हुन्छौँ त्यति नै नेगेटिभिटी हुने चान्स बढी भएर जान्छ। त्यसैले यसलाई सहज रूपमा लिन सिक्नुहोस्। एक्जाम भनेको सम्पूर्ण कुरा होइन, यो भनेको जीवनको एउटा सानो प्रक्रिया हो, एउटा सानो टेस्ट हो, जसलाई सहज रूपमा तपाईँले लिनुहोस्। त्यस्तै नम्बर 4 मा रहेको छ तपाईँ जे कुरा भएकै छैन नि हो त्यसमै चिन्तित हुनुहुन्छ के। एक्जाम आउनै छ, एक्जाम दिनै छ, तर तपाईँले के सोच्नुहुन्छ भने म एक्जाममा पास भइनँ भने। यसरी पहिले नै आफूलाई नेगेटिभ नबनाउनुहोस्। जुन कुरा भविष्यमा आउने कुरा छ, अहिले वर्तमानमा चिन्तित भयो भने भविष्यमा पाउने कुरा पनि हामीले लुज गर्छौँ। तपाईँले राम्रो एक्जाम दिन सक्नुहुन्थ्यो होला, तर त्यही चिन्ताको कारणले, त्यही स्ट्रेसको कारणले गर्दा तपाईँले आफ्नो एक्जामलाई बिगार्नुहुन्छ। जस्तो तपाईँको वरिपरि रहेका साथीभाइहरूले लोकसेवामा नाम निकाले, अब तपाईँ एकदम प्रेसराइज फिल गर्नुहुन्छ, मैले निकाल्नै पर्छ, निकाल्नै पर्छ, निकाल्नै पर्छ। हो, निकाल्नुपर्छ, राम्रो पोजिटिभ कुरा हो, तर निकाल्नुपर्छ भनेर प्रेसराइज फिल गर्यो भने तपाईँले जानेको कुरा पनि बिर्सनुहुन्छ। ओभर प्रेसरमा हामीले जानेको कुराहरू बिर्सिहाल्छौँ। के सम्झिनुहोस् भने जे हुन्छ राम्रैको लागि हुन्छ। त्यस्तै नम्बर 5 मा रहेको छ हामीले कम्पिटिसन माइन्डसेटलाई त्याग्नुपर्छ। जस्तो हुन्छ नि, एक्जाममा स्कुलको विद्यार्थी हुनुहुन्छ भने एउटा साथी आफूभन्दा अलिकति अगाडि गयो, तपाईँ थर्ड हुनुभयो, अर्को साथी सेकेन्ड अथवा फर्स्ट भइदियो। अब एकदमै कम्पिटिसन या कम्प्यारिजनको भावना हुन्छ है। कम्प्यारिजनको भावनाले हामी कहिल्यै माथि पुग्ने होइन। कम्प्यारिजनलाई हो ठिक छ, तपाईँले मोटिभेसनको लागि लिनु ठिक हो, तर अर्को साथी मभन्दा धेरै जान्ने छ, उसको माइन्ड एकदमै राम्रो छ, यसरी सोच्नुभयो भने तपाईँ झन् डाउन भएर जानुहुन्छ। छोडिदिनुहोस्, जो जस्तो छ त्यस्तै छ। तपाईँ आफ्नो माइन्ड लिएर जन्मनु भएको छ, अर्को उसकै अर्को खालको माइन्ड लिएर जन्मेको छ। अब तपाईँ दुईजनै उस्तै बन्न खोजेर हुन्छ त? हुँदैन नि है। त्यो हुँदाखेरि यो कम्प्यारिजन गर्ने जुन काम छ त्यसलाई छोडिदिनुहोस्। तपाईँ एकदमै युनिक हुनुहुन्छ, युनिक तरिकाले काम गर्न सक्नुहुन्छ। अर्को व्यक्तिले गर्न नसकेको काम तपाईँले गर्न सक्नुहुन्छ। यसरी आफूलाई सोच्नुहोस् र आफूलाई म एक उत्कृष्ट व्यक्ति हुँ भनेर सोच्ने गर्नुहोस्, जसले तपाईँलाई जुन स्ट्रेस जुन छ नि त्यसलाई घटाइदिन्छ। नम्बर 6 मा रहेको छ, धेरै पुस नगर्नुहोस् आफूलाई, एकदमै धेरै। जस्तो बेला बेलामा ब्रेक लिनुहोस् होइन, नन स्टप 8 घन्टा पढिदिने, त्यसरी मात्रै पनि हामी ट्यालेन्ट हुने या धेरै नम्बर ल्याउने होइन। आफूलाई धेरै पुस नगर्नुहोस्, ब्रेक लिनुहोस्, सुत्नुपर्ने जति सुत्नुहोस् मजाले, जसले हाम्रो मेमोरी पावर पनि बढेर जान्छ। खानेकुराहरू राम्रो खानुहोस्, अर्ग्यानिक खानुहोस्। त्यस्तै आफू अलिकति अर्गनाइज बन्नुहोस्, जसले गर्दा तपाईँ टु मच पुस गर्नुभयो भने आफूले जानेका कुराहरू पनि बिर्सिन्छ, हेल्थ कन्डिसन बिग्रिन्छ, राति सुत्दै नसुती पढ्नुहुन्छ, भोलिपल्ट सबै दिमाग ब्ल्याङ्क हुन्छ, जानेको कुरा पनि छैन। त्यसैले आफूलाई ठिक्क पुस गर्नुहोस्, जति चाहिने हो त्यति मात्रामा पुस गर्नुहोस् र आफूलाई अगाडि लिएर जानुहोस्। त्यस्तै नम्बर 7 मा रहेको छ, आफ्नो मिल्ने साथी या आफूलाई मनपर्ने टिचर, उहाँसँग गएर सिक्नुहोस्। सिक्नको लागि कहिल्यै पनि पछि नपर्नुहोस्। मेरो साथीसँग सिक्दा म लज्जास्पद हुन्छु कि, यस्तो भावना राख्दै नराख्नुहोस्। जानुहोस् उहाँहरूसँग एकदम खुला हृदयले आफूले नजानेको कुरा क्लियरली भनिदिनुहोस्। उहाँहरूले तपाईँलाई कहिल्यै नबिर्सिने गरी एकदम राम्रो टेक्निक दिएर सिकाइदिनुहुन्छ, जसले गर्दा तपाईँले कुनै कुरा पढ्न 10 घन्टा लाग्थ्यो भने त्यही कुरालाई 2 घन्टामा तपाईँको साथी अथवा तपाईँलाई मनपर्ने टिचरले सिकाइदिनुहुन्छ। त्यस्तै नम्बर 8 मा रहेको छ, आफ्नो कन्फिडेन्टलाई लुज नगर्नुहोस्। कन्फ्युज माइन्डले धेरै मिस्टेक गर्छ, हेर्नुहोस् है। हामी जहिले पनि कन्फिडेन्ट हुनुपर्छ, जे जान्नुभएको छ त्यो क्लियर रूपमा लेख्न सक्नुपर्छ। त्यसको लागि अलिकति प्र्याक्टिस गर्नुपर्छ। लो कन्फिडेन्सले तपाईँलाई हरेकचोटि गिराउँछ, हरेकचोटि जानेको कुरा पनि नजानेको जस्तो भान गराउँछ र तपाईँले लेख्न खोजेको कुरा पनि एक्जाममा लेख्न सक्नुहुन्न। यदि यो 8वटा टेक्निकहरूलाई पूर्ण रूपमा युज गर्नुभयो भने तपाईँले आफूलाई जुन एक्जामदेखि स्ट्रेस हुने जुन बानी छ त्यसबाट बाहिर निकाल्न सक्नुहुन्छ र एक्जाममा आफूले जानेका कुराहरू मजाले लेख्न सक्नुहुन्छ। किन टेन्सन लिनुहुन्छ? जति जान्नुभएको छ त्यति त लेख्नुहुन्छ नि, होइन? आत्तिएर मात्रै बढी लेख्ने त होइन। त्यसैले गर्दा नआत्तिनुहोस्, आफूले जानेको जति पूर्ण रूपमा लेख्नुहोस्, तपाईँ पास पनि हुनुहुन्छ, सफल पनि हुनुहुन्छ। नमस्कार।